नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो अनलाइन ज्ञान युट्युब च्यानलमा। आज हामी क्लास 10 को एमपी डिस्काउन्टसँग रिलेटेड एउटा क्वेसन लिएर आएको छौँ। यो क्वेसनमा हामीलाई प्रफिट, डिस्काउन्ट, भ्याट सबै मिक्स गरेर दिएको क्वेसन छ यो। र आज हामी यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरामा डिस्कस गर्छौँ है त। सबभन्दा पहिला क्वेसन हेरौँ। क्वेसनमा के भनेको छ? A shopkeeper allowed 10% discount on his goods to make 20% profit. 10% discount दिँदाखेरि चाहिँ 20% प्रफिट हुन्छ अरे। If he sold a watch for Rs 10,170, यदि त्यो वाचलाई चाहिँ उसले 10,170 with 13% VAT, 13% VAT लगाएर 10,170मा बेचेको रहेछ है। 13% भ्याट लगाएर 10,170मा बेचेको रहेछ भनेपछि यो 10,170 भनेको एसपी विथ भ्याट हुने भयो। By what percent is the discount to be increase to make only 12% profit है। 10% डिस्काउन्ट दिँदाखेरि 20% प्रफिट हुँदो रहेछ है। ध्यान दिएर हेर्नुहोस् है, 10% डिस्काउन्ट दिँदाखेरि 20% प्रफिट हुँदो रहेछ। यो डिस्काउन्टलाई कति पर्सेन्ट इन्क्रिज गर्ने हो भने चाहिँ प्रफिट कति हुन पर्यो त? 12% हुन्छ भनेको छ है क्वेसनले। 10% डिस्काउन्ट दिँदाखेरि चाहिँ 20% प्रफिट हुँदो रहेछ। सो यदि हामी डिस्काउन्ट पर्सेन्टलाई इन्क्रिज गऱ्यौँ भने कति पर्सेन्ट इन्क्रिज गर्दाखेरि चाहिँ प्रफिट 12% हुन्छ भनेको छ क्वेसनले। अब यो क्वेसन सल्भ गर्नभन्दा पहिला हामीले यसको गिभनहरू के के दिएको छ हामीलाई क्वेसनमा, त्यसलाई चाहिँ लिस्ट आउट गरौँ है। सबभन्दा पहिला गिभनमा हामीलाई दिएको छ एउटा डिस्काउन्ट, एउटा हामीलाई डिस्काउन्ट दिएको छ, यो चाहिँ 10% दिएको छ। अर्को प्रफिट दिएको छ हामीलाई, यो 20% दिएको छ। प्राइस विथ भ्याट अर्थात् एसपी विथ भ्याट दिएको छ हामीलाई, यो 10,170 दिएको छ र भ्याट पर्सेन्ट दिएको छ हामीलाई, यो 13% भ्याट दिएको छ है। नाउ अब तपाईहरुले एउटा कुरा के बुझ्नु होला भने एसपी विथ भ्याट र भ्याट पर्सेन्ट दिने बित्तिकै जहिले पनि हामीले एसपी निकाल्न सकिन्छ है। एसपी विथ भ्याट र भ्याटबाट हामीले के निकाल्न सकिँदो रहेछ? एसपी निकाल्न सकिन्छ। अब हामीलाई यहाँ क्वेसनले के भनेको छ भने न्यू डिस्काउन्ट पर्सेन्ट फाइन्ड गर्न पर्ने छ हामीलाई है। न्यू डिस्काउन्ट पर्सेन्ट फाइन्ड गर्नको लागि हामीलाई के थाहा हुनपर्छ त भन्दा एमपी थाहा हुन पर्यो है। त्यसपछि प्रफिटको कुरा पनि गरेको छ, प्रफिटको कुरा गरेको छ भने सिपी थाहा हुनपर्छ। सो एसपी विथ भ्याट र भ्याट पर्सेन्टबाट हामीले एसपी निकाल्न सकिन्छ है। र यो एसपी र डिस्काउन्ट पर्सेन्टलाई जहिले पनि यदि एसपी छ हामीसँग र डिस्काउन्ट पर्सेन्ट छ भने हामीले के निकाल्न सक्छौँ? एमपी निकाल्न सक्छौँ। र यदि एसपी र प्रफिट पर्सेन्ट छ भने हामीले के निकाल्न सक्छौँ? सिपी निकाल्न सक्छौँ। हेर्नुहोस् है, क्वेसनमा पुरै चिज दिएको छ हामीलाई, यसमा काहीँ केही झुक्काउने खालको छैन है। डिस्काउन्ट पर्सेन्ट दिएको छ 10%, प्रफिट दिएको थियो, एसपी विथ भ्याट दिएको थियो, भ्याट पर्सेन्ट दिएकै छ। सो एसपी विथ भ्याट र भ्याट पर्सेन्टलाई युज गरेर हामीले एसपी निकाल्न सक्छौँ। यो एसपी र यो डिस्काउन्टलाई युज गरेर हामीले के निकाल्न सकिन्छ? एमपी निकाल्न सकिन्छ। र यो एसपी र यो प्रफिटलाई युज गरेर सिपी निकाल्न सकिन्छ है त। र सिपी र एमपी आइसक्यो भने, यदि सिपी र एमपी निकाल्न सक्यौँ भने हामीले यो हिसाब लगभग लगभग भ्याइयो भन्ने हुन्छ है त। र सबभन्दा पहिला हामीले के गरौँ त? एमपी र एसपी कसरी फाइन्ड गर्ने त्यो फाइन्ड गर्नतिर लागौँ। एसपी विथ भ्याट र भ्याट पर्सेन्ट दिएको छ भने एसपी निकाल्न सकिन्छ। त्यसको लागि चाहिँ एसपी विथ भ्याटकै फर्मुला लगाउने। SP with VAT equal to SP plus VAT percent of SP. SP with VAT भनेको कति छ? 10,170 equal to SP, यहाँ पनि एसपी छ, यहाँ पनि एसपी, यहाँ पनि एसपी छ भने एसपीलाई कमन तानिदिएँ मैले है। एसपी कमन आयो, यहाँ केही नबचेपछि कति हुने भयो? 1 प्लस यहाँ कति छ? भ्याट पर्सेन्ट, भ्याट पर्सेन्ट यहाँ कति दिएको छ? 13। सो 13 अपन कति हुने भयो? 100 है।
यो दुईटाबाट एसपीबाट एसपी कमन तानियो, यहाँ केही नबचेपछि कति हुने भयो? 1 प्लसको प्लस एसपी बाहिर आइसक्यो थियो, यहाँ भ्याट पर्सेन्ट बाँकी बच्यो। भ्याट पर्सेन्ट भनेको कति दिएछ? 13, 13 अपन कति हुने भयो? 100। So 10,170 equal to SP 1 plus 13 divide by 100 भनेको 0 पोइन्ट कति हुने भयो? 13 हुने भयो। So 10,170 equal to SP into 1 plus 0.13 भनेको चाहिँ 1.13 हुने भयो। इन्टुमा छ, इन्टुको चिज इक्वल टु भन्दा यतापट्टि आउँदाखेरि डिभाइड हुने हो। 10,170 1.13 डिभाइडमा आयो इक्वल टु एसपी। सो यो दुईटा डिभाइड गर्दाखेरि तपाईँहरूको चाहिँ 10,170 divide by 1.113 गर्दाखेरि यो कति आयो तपाईँहरूको? 9,000 equal to SP. Therefore SP equal to चाहिँ कति हुँदो रहेछ? 9,000। यो आयो हाम्रो एसपी। अब एसपी आइसकेपछि तपाईँहरूले एसपी र यो डिस्काउन्ट पर्सेन्टलाई युज गर्नुभयो भने, एसपी र डिस्काउन्ट पर्सेन्टलाई युज गर्ने हो भने हामीले के निकाल्न सक्छौँ त? एमपी निकाल्न सक्छौँ है। सो एमपी निकाल्नको लागि हामीसँग फर्मुला हुन्छ and SP equal to MP minus discount percent of MP भन्ने फर्मुला थाहा छ हामीलाई। सो एसपी भनेको कति छ हेर त? 9,000। यहाँ पनि एमपी छ, यहाँ पनि एमपी छ भने एमपीलाई कमन तान्न सकियो। 1, यहाँ केही नबचेपछि 1 भयो, माइनस डिस्काउन्ट पर्सेन्ट भनेको कति छ यहाँ? 10 अपन 100 है। यो पर्सेन्टलाई हटाउँदाखेरि अपन 100 भयो। So 9,000 equal to MP 1 minus 0.1, 9,000 equal to MP into 0.9, 9,000 divide by 0.9 equal to MP। यो भनेको 10,000 भयो equal to MP। So therefore MP भनेको कति आयो त? 10,000 आयो है। एमपी भनेको हामीसँग कति आयो? 10,000। अब डिस्काउन्ट पर्सेन्ट र एसपीबाट एमपी फाइन्ड गऱ्यौँ। अब प्रफिट र एसपीबाट पनि के फाइन्ड गर्न सकिन्छ त भन्दा सिपी फाइन्ड गर्न सकिन्छ। And CP equal to SP into 100 upon 100 plus profit percent हुन्छ। सो एसपी भनेको हामीसँग कति छ है? 9,000, 9,000 into 100 upon 100 plus profit percent भनेको कति छ हामीसँग है? 20% दिएको छ क्वेसनले। सो 9 लाख अपन 120, यो भनेको तपाईँहरूको 7500। सिपी भनेको कति आउँदो रहेछ तपाईँहरूको? 7500 आयो है। अब सिपी र एमपी आउने बित्तिकै लगभग हाम्रो हिसाब चाहिँ कम्प्लिट हुन लाग्यो, अब धेरै छैन है। अब सिपी र एमपी आउने बित्तिकै हामीले यहाँबाट पढ्न सुरु गर्ने क्वेसनलाई। By what percent is the discount to be increase to make only 12% profit? 12% profit गर्नको लागि डिस्काउन्ट कति हुनपर्छ भनेको छ, कतिले बढाउन पर्छ भनेको छ। कतिले बढाउन पर्छ भन्दा पनि पहिला डिस्काउन्ट कति हुनपर्छ त्यो पत्ता लगाउँ है। 12% प्रफिट हुनको लागि एसपी कति हुनपर्छ पहिला त्यो निकालौँ न। अघि हेर त, 20% प्रफिट हुनको लागि एसपी कति हुनपर्छ भनेर निकाल्यौँ हामीले, 9,000 हुनपर्दो रहेछ। 20% प्रफिट लिनको लागि एसपी कति हुनपर्दो रहेछ? 9,000 भने 12% प्रफिट हुनको लागि एसपी कति हुनपर्छ त? To make 12% profit, 12% profit लिनको लागि एसपी कति हुनुपर्छ त्यो निकालै। SP equal to 100 plus profit upon 100 into CP. So equal to 100, profit भनेको कति छ हामीसँग, कति लिन छ profit? 12 upon 100 into CP भनेको कति छ? 7500। यो दुईटा क्यान्सल भयो। 112 into 75 equal to यो भनेको तपाईँहरूको कति आउँछ त्यो निकाल्ने पहिला।
है त। सो 112 इन्टु 75 गर्दाखेरि चाहिँ तपाईँहरूको यो कति आउँदो रहेछ? 8400 है। 12% प्रफिट हुनको लागि चाहिँ एसपी कति हुन पर्दो रहेछ? 8400 हुन पर्दो रहेछ भने डिस्काउन्ट कति भयो त है? देयरफोर डिस्काउन्ट कति दिन पर्दो रहेछ त भन्दा, डिस्काउन्ट पर्सेन्ट कति हुन पर्यो त भन्दा, डिस्काउन्ट पर्सेन्ट निकाल्ने formula MP minus SP upon MP into 100। अब मैले यतापट्टि यसलाई यो इरेज गरेँ। यहाँबाट मैले यता लेख्छु है त यो। So discount equal to MP minus SP upon MP into 100 हुन्छ। डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला। एमपी भनेको कति छ? 10,000 माइनस एसपी भनेको 8400 upon 10,000 into 100। यो भनेको तपाईँहरूको आउने भयो 1600 into 100 upon 10,000। So यो दुईवटा जिरो दुईवटा जिरो, यो दुईवटा जिरो, यो दुईवटा जिरो क्यान्सल हुँदाखेरि यहाँ कति आयो? 16%। सो यदि 16% डिस्काउन्ट दिने हो भने चाहिँ तपाईँको प्रफिट कति हुँदो रहेछ? 12% हुँदो रहेछ। भनेपछि डिस्काउन्ट कतिले इन्क्रिज भयो त भन्दा increase percent equal to 16 minus initial discount कति थियो? 10 इक्वल टु 6% डिस्काउन्ट चाहिँ के गर्नु पर्दो रहेछ? इन्क्रिज गर्न पर्दो रहेछ। यदि 6% डिस्काउन्ट पहिलाकोमा इन्क्रिज गरिदिने हो भने प्रफिट घटेर कति हुँदो रहेछ? 12% प्रफिट हुँदो रहेछ। सो हामीलाई यहाँ इन्क्रिज पर्सेन्ट सोधेको थियो, यो हामीले निकाल्यौँ।